नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवासमा शंकास्पद वस्तु फेला पर्यो। बम हो कि के हो, डिस्पोजल टोली गयो त्यहाँ। काठमाडौँमा आउँदै गरेको बस मुगलिङ नारायणगढ सडक खण्डको घुमाउनेमा दुर्घटना। रामेछापको टोकरपुरमा पहिरोले बगाउँदा दुईजनाको मृत्यु, केही बेपत्ता। शेरबहादुर देउवाको निवास अगाडि शंकास्पद वस्तु, नेपाली सेनाको टोली पुग्यो। कांग्रेस सभापति शेरबहादुर देउवाको घर अगाडि राखेको शंकास्पद वस्तु निष्क्रिय विद्युतीय भाँडोमा थियो माटो। संसदीय समितिमा लामिछानेको बयान, सहकारी अपचलनको दोष राईतर्फ। रविको केसमा जोडिएपछि मेरो जिन्दगी डामाडोल भयो, सुप्रिम सहकारीकी कर्मचारी। रविलाई कहिलेसम्म कसले जोगाउला, देश विकासमा महिलाको भूमिका महत्त्वपूर्ण भएको जिकिर। सहकारी ठगी छानबिन समितिले रवि लामिछानेले 9 घण्टासम्म गरेको थियो सोधपुछ, रविले गरे अस्वीकार। आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाए रवि लामिछाने। रविको झुटको साम्राज्य ग्यालेक्सी खोल्ने चरणमै जीवीको बदमासी खुल्दा जोगाउन लागे, अहिले भन्दैछन् थाहै पाइन। देशमा महिला प्रधानमन्त्री बनाउने चाहना छ केपी शर्मा ओली। रवि लामिछानेमाथि चोटै चोट, समितिमा इन्क्वायरी बयान, विश्वास पात्रको गम्भीर आरोप। जीबी राईको बारेमा बेलैमा थाहा पाउन नसक्नु मेरो कमजोरी भयो, रवि लामिछाने। आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको रवि लामिछानेको जिकिर। सहकारी प्रकरणमा दुरुपयोग गरेको प्रमाण ल्याए राजनीतिक छाड्छु रवि लामिछाने। जीबी राईलाई बेलैमा चिन्न नसक्नु मेरो ठुलो कमजोरी भयो, रवि लामिछानेको स्वीकार। सुनकोसीमा खसेको जीप भेटियो, भेटिएनन् जीपमा सवार यात्रु। भेटियो सुनकोसीमा खसेको हाइलेक्स गाडी, 3 जना अझै बेपत्ता। सुनकोसी नदीमा खसेको जीप फेला, मानिसहरू कता गए त्यसको खोजी कार्य जारी। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको धनगढी स्थित निवास अगाडि फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय गरेको छ। धनगढी उपमहानगरपालिका 4 कर्मचारी सञ्चय कोष नजिकै रहेको देउवा निवास अगाडि शनिबार राति शंकास्पद वस्तु फेला परेको खबर जिल्ला प्रहरी कार्यालय कोइलालीले 1 बजे थाहा पाएको थियो। नेपाल प्रहरीले त्यस लगातै शंकास्पद वस्तु भएको ठाउँमा पुगेको थियो भने नेपाली सेनाको दुई टोली पनि पुगेको थियो। बिहान 5 बजे पुगेको टोलीले शंकास्पद वस्तु निष्क्रिय पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक करविन्द्र बोहराले जानकारी दिएका छन्। उनका अनुसार झोलाभित्र चिया पकाउने विद्युतीय भाँडो र उक्त भाँडोभित्र माटो भरेर त्यहाँ राखिएको थियो। त्रास फैलाउने र चेतावनी दिने शैलीमा त्यो शंकास्पद वस्तु राखिएको प्रहरीको अनुमान छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थान आसपास र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित छ। आइतबार बिहान देशभरको मौसम आंशिकदेखि साधारणतया बदली छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा अहिले मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थान तथा मध्य प्रदेशको थोरै स्थानमा दिउँसो मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। कोशी, बागमती, सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति पनि कोशी, बागमती, गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको थोरै स्थानमा राति पनि मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशको एक दुई स्थानमा राति भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व मन्त्री एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछानेले चारवटै सहकारीको बचत रकम अपचलन आफ्नो कुनै संलग्नता नरहेको बयान दिनुभएको छ। उहाँले त्यसको दोष सबै गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बहादुर राई जीबी राईतर्फ देखाउनु भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेसँग गरेको सोधपुछमा उहाँले आफू जिम्मेवारीमा रहँदा कुनै पनि सहकारीमा निवेदन दिएर ऋण नलिएको दावी गर्नुभएको छ। उहाँले समितिको 51वटा प्रश्न सोधेको छ। उहाँसँग शुक्रबार अपराह्न 3:30 देखि राति 1:05 बजेसम्म सोधपुछ गरेको छ। समितिका सभापति सूर्य बहादुर थापा छेत्रीका अनुसार सहकारीबाट गोर्खा मिडियामा 28 करोड रुपियाँ भन्दा बढी रकम सिधै प्रवाह भएको देखिएको छ। उहाँका अनुसार लामिछानेसँग सोही विषयमा केन्द्रित भएर सोधपुछ भएको छ। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बहादुर राई जीबी राई फरार रहँदा अन्य सञ्चालकसँग समितिले बयान लिएको छ। अध्यक्ष राई सहितको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था, काठमाडौँ सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, पोखरा सुप्रिम बचत तथा ऋण सहकारी संस्था, बुटवल र सारा बचत तथा ऋण सहकारी संस्था चितवनबाट ऋण लिएर अपचलनको उजुरी परेको छ। समितिमा बयान दिएपछि सभापति लामिछानेले चारै सहकारीबाट गोर्खा मिडिया प्रणालीमा भएको लगानी, आफ्नो खातामा भएको रकम र सम्पूर्ण आर्थिक कार्यमा आफू संलग्न नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मैले कुनै सहकारीमा निवेदन हालेर ऋण मागेको छैन। उहाँले सहकारीमा समस्या समाधान गर्न प्रतिवेदन फलदायी हुने बताउँदै आफूसँग सबै सहकारी पीडितहरूलाई न्याय गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, संसदमा पनि मैले निवेदन दिएको भन्ने कुरा उठेको थियो, प्रमाण छ कि भनेर समितिमा सोधे। म प्रश्न पार्न चाहन्छु, सहकारीबाट एक पैसा पनि ऋण लिएको छैन। गोर्खा मिडिया सञ्चालनमै रहँदा उहाँले राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभयो। समितिले गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी बन्जाडेलाई पनि शुक्रबार सोधपुछ गरेको छ। सहकारी अन्य बैंक खाताबाट सभापति लामिछानेको खातामा आएको रकम सन्दर्भमा समितिले प्रश्न गरेको छ। साथै सहकारी संस्थाबाटै गोर्खा मिडियामा तत्कालीन कर्मचारी विपिन कुमार आचार्यको नाममा आएको रकमको सन्दर्भमा कुन कुन प्रयोजनमा रकम लिएको भन्ने सन्दर्भमा पनि समितिले उहाँसँग सोधपुछ गरेको छ। उहाँले व्यक्तिहरूको नाममा कम्पनी दर्ता गरी सहकारीबाट 2 करोड 50 लाख रुपियाँ ऋण लिएको सन्दर्भमा पनि समितिले सोधपुछ गरेको छ। सभापति थापाले गोर्खा मिडियाका अध्यक्ष जीवी राईसहित 13 जनालाई छानबिन समितिको दायरामा ल्याइदिन आग्रह गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजात छानबिन समितिलाई बुझाएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले गोर्खा मिडियासँग आफू संलग्न बारेमा लागेको पुष्टि आरोप नहुने गरी प्रमाण बुझाएको बताउनुभयो। आरोपको आधार तथ्य प्रमाणको छानबिनका लागि संसदीय समिति बनेको हो। उहाँले भन्नुभयो, त्यसलाई मैले आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिने अवसरको रूपमा हेरेको छु। सभापति लामिछानेले हिजो छानबिन समितिमा 10 घण्टा लामो बयान दिनुभएको थियो। उहाँले गीतेन्द्र बाबु राई जीवीको विषयमा बेग्लै बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमी कमजोरी भएको स्वीकार गर्नुभएको छ। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष राईको सम्पत्तिको स्रोतको विषयमा हेर्ने काम राज्यको निकायको भएको उहाँले बताउनु भएको थियो। काङ्ग्रेसका नेताहरूतर्फ लक्षित गर्दै उहाँले संसदमा बोल्दा रविले ऋण लिएको प्रमाण छ भन्नेहरू 100 दिनसम्म पनि प्रमाण दिन नसकिएको बताउनुभयो। प्रमाण छ भनेर कुर्लिनेहरू र संसदमा संसदीय छानबिन समिति वा सरकारलाई नै प्रमाण दिए पनि प्रमाण छ, अझै पनि जनताबीच ल्याउनुहोस्, राजनीतिक छोडिदिन्छु उहाँले भन्नुभयो। सभापति लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नभए पनि अझैसम्म दुःख दिएर आफ्नो बदनाम गर्न खोजिएको दावी गर्नुभयो। सभापति लामिछानेले पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले लगाएको आरोपबारे समयले बताउने उल्लेख गर्नुभएको छ। उता नारायणगढ मुगलिङ सडकको भरतपुर महानगरपालिका 29 घुमाउनेमा आइतबार बिहान बस दुर्घटना हुँदा 10 जना यात्रु घाइते भएका छन्। बस सडक किनारामा ठोकिएको चितवन प्रहरीले जनाएको छ। सप्र 02 001 2332 नम्बरको महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको बस बिहान 7:15 बजे अनियन्त्रित भएर सडकको आडको डिभाइडरमा ठोकिएको थियो। घाइतेहरूलाई उपचारको लागि भरतपुर ल्याइसकिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले बताए। बस दुर्घटना सडकमा पल्टेका कारणले बाटो एकतर्फी भएको जिकिर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको बताएका छन्। युथ कन्क्लेभले 2024मा शनिबार बोल्दै उनले आफूले नै पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख, पहिलो महिला रक्षा मन्त्री बनाएको र अहिले पछिल्लो समय महिला मुख्य सचिव बनाएको बताए। प्रधानमन्त्री ओलीले भने, अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलाएको छ भने बेग्लै कुरा विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, डेलिगेसनमा महिला सामेल भएकै हुनुपर्छ। यो रुल अहिले मैले सरकारमा बनाएको छु। महिलाहरूको लागि थुप्रै काम गरेको छ। महिला प्रधानमन्त्री बनाउन चाहेको बताउँदै प्रधानमन्त्री ओलीले भने, म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा अब 2 महिना 3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिट्टै बनाउने तयारी बारेमा सोचिराखेको छु। प्रधानमन्त्री ओलीले वर्तमान सरकार काम गर्नका लागि बनेको बताउँदै देशमा परिवर्तन ल्याइछान्ने उद्देश्यमा आफू प्रधानमन्त्री बनेको बताए। उनले भने, अहिलेको सरकारसँग आशा पनि गर्नुहोस्, भर पनि पर्नुहोस्, फरक पर्दैन, भर पर्नुहोस् यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको, म यो उमेरमा घसिनुपर्ने केही आवश्यकता थिएन, तर देश विकास र केही काम गर्नको लागि हुटहुटी जागेर म प्रधानमन्त्री बन्नु परेको उनले जिकिर गरेका छन्।
रासपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको बताएका छन्। भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले गोर्खा मिडियासँग आफू संलग्नता बारेमा लागेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको बताएका छन्। आरोपको आधार तथ्य प्रमाण छानबिनका लागि संसदीय समिति बनेको उनले भने, त्यसलाई मैले आफूलाई लागेको आरोपको स्पष्टीकरण दिने अवसरको रूपमा हेरेको छु। सभापति लामिछानेले शुक्रबार छानबिन समितिलाई 10 घण्टाभन्दा लामो बयान दिएका थिए। उनले जीविरहेको विषयमा बेलैमा थाहा नपाउनु आफ्नो कमजोरी भएको बताए। सभापति लामिछानेले पार्टीबाट निलम्बित महामन्त्री मुकुल ढकालले लगाएको आरोपमा समेत टिप्पणी गरेका छन्। त्यस्तै रामेछापको दोरम्बा सोइलुङ गाउँपालिका 3 लेख खर्कमा पहिरोले 3वटा घर बगाउँदा 2 जनाको मृत्यु भएको छ। गैराती पहिरो जाँदा 2 जनाको मृत्यु भएको छ। घटनास्थलमा 2 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय रामेछापले सूचना अधिकारी इन्सपेक्टर कौशल नेउपानेले बताए। उनका अनुसार पहिरोले केही व्यक्ति पनि बेपत्ता भएका छन्। पहिरोमा परेर 5 जना व्यक्ति बेपत्ता भएका छन्। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। साथै हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुन न्यून चापीय रेखा पश्चिमतर्फ सरदर स्थान आसपास र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित छ। आइतबार बिहान देशभरको मौसम आंशिकदेखि साधारणतया बदली छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा अहिले मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थान तथा मध्य प्रदेशको थोरै स्थानमा दिउँसो मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। कोशी, बागमती, सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। आज राति कोशी, बागमती, गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको थोरै स्थानमा राति पनि मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र मधेस प्रदेशको एक दुई स्थानमा राति भारी वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ।